रोमीको पुस्तकको आज हामी 3 अध्यायबाट पुरै हामी हेर्नेछौँ। यता कलेजमा एउटा आमा हुनुहुन्छ नि, आमाको साथी चाहिँ बाहिर उहाँहरू बसेर घाम ताप्दै हुनुहुँदो रहेछ। अनि भेटेर कुरा गर्दै थिएँ मैले। अनि त्यो आमा चाहिँ बाहिर कता कता तीर्थ सिर्थ कता इन्डियातिरको विभिन्न ठाउँहरू घुमेर आउनु भएको रहेछ, एक महिना लगाएर घुमेर आएको रहेछ। अनि त्यहाँ बस्ने क्रममा केही कुराहरू भयो अनि सबै कुराहरू गर्यो। अनि त्यो आमाले भन्दै थियो यस्तो रहेछ उस्तो रहेछ, यो गङ्गा गयो त्यता गएँ, यस्तो भयो उस्तो भयो, सबै कुरा उहाँले सुनाइराख्नु भएको थियो। अनि म पनि सुन्दै थिएँ। अनि सुनिसकेपछि अनि मैले अन्त्यमा एउटा कुरा गरेँ उहाँलाई, आमा तपाईँ त्यत्रो खर्च लगाएर त्यत्रो समय लगाएर त्यत्रो दुःख कष्ट गरेर खाली खुट्टै कता कता हिँडेर तपाईँ त्यसरी आउनुभएछ, के तपाईँ ईश्वरको सामुने धर्मी ठहरिनु भयो भनेर मैले सोधेँ। अनि आमाले भन्यो त्यो त मलाई थाहा भएन, तर जे होस् त्यहाँ गएपछि पाप चाहिँ धोइन्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, त्यही अनुसार गएको। प्रियहरू हो, आज तपाईँमा पनि येशू ख्रीष्टभित्र आएर पनि तपाईँ धर्मी ठहरिनु भएको छ या छैन भन्ने कुरामा आज पनि शङ्का हुन सक्छ। विश्वास गरेको वर्षौँ भइसक्यो तर पनि धर्मी ठहरेको छु कि छैन आजसम्म तपाईँलाई थाहा नहुन पनि सक्छ। किनकि बाइबल धर्मशास्त्र नपढ्नु भयो भने र धर्मशास्त्रले भनेअनुसार तपाईँले जान्नु भएन भने तपाईँलाई आफ्नो निश्चितता आफैलाई पनि थाहा छैन। त्यो आमाले त्यति ठुलो कर्म गरेर आउनुभयो, त्यति ठुलो तीर्थ धाएर आउनुभयो, तर अझसम्म पनि उहाँलाई यो चाहिँ सुनिश्चितता थिएन कि मैले गरेको यो कर्मद्वारा, मैले गरेको यी तीर्थ र धर्मको कारणले गर्दाखेरि म ईश्वरको सामने धर्मी ठहरिएको छु भन्ने कुराको उहाँलाई कुनै पनि तथ्य थिएन। तर आज तपाईँ र मलाई चाहिँ पवित्र धर्मशास्त्र बाइबलले त्यो तथ्य प्रमाणित गर्दछ। अनि त्यसै दिन परमेश्वरको वचनको मलाई यो विचार आयो, मेरो मण्डलीका व्यक्तिहरूमा पनि यस्तै त भइरहेको छैन। दिनका दिन शनिबार चर्च धाएको छ, बिहान र बेलुका घोडा टेकेर प्रार्थना पनि गरेको छ, बाइबल पनि अध्ययन गरेको छ, तर कतै उनीहरूमा सुनिश्चितताका कुराहरू पो छैन कि? त्यसैले प्रियहरू, तपाईँहरूको सामु परमेश्वरको जीवित वचनमा आज हामीहरूले हेरिरहेका छौँ कि यो कुरा तपाईँहरूलाई यहाँनिर मैले आज यो रोमीको पुस्तकको 3 अध्याय तपाईँहरूको बिचमा लिएर आउनुको कारण पनि त्यही नै हो। प्रियहरू, त्यहाँ भएको मुख्य कुरा तपाईँले 3 अध्यायलाई पूर्ण रूपमा हेर्नुभयो भने तपाईँलाई त्यहाँनिर चाहिँ एकदम यहुदीहरू र अन्य जातिको बिचको एउटा समस्या खडा भएको कुराहरू पाउँदछौँ। र त्यो समस्याको बावजुदमा चाहिँ पावलले यो पत्र लेख्दै हुनुहुन्छ कि त्यो समस्याभित्रको समाधान उहाँले निकाल्दै हुनुहुन्छ। किनकि यहुदीहरूले चाहिँ भन्दथ्यो अब हामी व्यवस्था पालन गर्नुपर्छ, हामी ख्रिस्टमा आएर व्यवस्था पालन गर्नु, व्यवस्थाको अधीनमा रहनुपर्छ, व्यवस्थालाई हामी कायम गर्नुपर्छ भन्ने उनीहरूको विचारधारा थियो। किनकि उनीहरू व्यवस्थाद्वारा नै उनीहरू ख्रिस्टमा आएको थियो र व्यवस्था पालनद्वारा नै उनीहरूले येशूमा विश्वास गरेको थियो। तर अन्य जातिहरू जसले व्यवस्था पनि थाहा छैन, व्यवस्था के हो, बेवास्ता गरिरहेका थिए, व्यवस्थाको कुनै वास्ता थिएन, तर पनि त्यो व्यक्तिहरू पनि प्रभुमा आए। यहाँ दुई समूहको व्यक्तिको भेट चाहिँ कहाँ भयो भन्दाखेरि चर्च यानि कि मण्डलीमा भयो, यानि कि त्यो दुइटै मण्डली भयो ख्रिस्टमा विश्वास गरिसकेपछि। अनि त्यहाँ समस्या थियो, अब हामीले व्यवस्था पालन गर्ने कि नगर्ने, व्यवस्थाले भनेअनुसार रीतिथिति कायम गर्ने कि नगर्ने, अब अन्य जाति भएको कारणले गर्दाखेरि अब हामीले त्यो पालना गर्नुपर्छ कि पर्दैन, यो कुराको विषयगत कुरा तपाईँमा छ। तर यहाँनिर अन्तिम खण्डले प्रष्टसँग तपाईँहरूलाई यहाँ बताइसकेको छ कि यहाँ उहाँले भन्नुभएको कुरा ठिकै हो है। अनि खतना गर्ने जुन व्यवस्थाद्वारा खतना गरेकाहरूलाई चाहिँ के गर्छ, व्यवस्थाद्वारा नै उनीहरू पनि ख्रिस्टमा के भएका छन्, धर्मी ठहरेका छन् भने बेखतनाहरू चाहिँ विश्वासद्वारा चाहिँ के भएका छन्, उनीहरू धर्मी ठहरिएका छन्। भने आज तपाईँ र म यहुदी हो कि अन्य जाति? यदि हामीहरू सबै अन्य जातिहरू हौँ भने हामीले ख्रिस्टमा विश्वास गरेको कारणले गर्दाखेरि हामी धर्मी ठहरिएका छौँ। प्रियहरू, हामीले व्यवस्था पालन गरेको कारणले गर्दा हामी धर्मी ठहरिएका होइनौँ, तर हामीले चाहिँ ख्रिस्टमा विश्वास गरेको कारणले गर्दा हामी धर्मी ठहरिएका छौँ। तर यसको मतलब फेरि यो होइन कि अब हामीले व्यवस्थाको व्यवस्था गर्ने। यहाँ अन्तिम खण्डले भन्दछ, तब के हामी यही विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? यहाँ प्रश्न गरेको छ प्रियहरू, धेरैले नबुझेको कुरा यहाँनिर छ। तब के हामी यी विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? अनि फेरि यहाँ लेख्नुहुन्छ लेखकले, कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। के गर्छौँ रे हामी? हो, विश्वास भयो भन्दैमा अब हामी अन्य जातिहरू हौँ भन्दैमा हामीले फेरि त्यो पूर्ण विश्वास गरेर पनि हामी व्यवस्थालाई व्यवस्था गरेर जिउने होइन, तर त्यसलाई चाहिँ के गर्नु पर्दो रहेछ, हामीले पनि कायम राख्नु पर्दो रहेछ प्रियहरू। अनि यो वचनले भन्न खोजेको कुरा त्यही हो है। कसै कसैलाई अनुग्रहको एकदम भूत चढेको मान्छेहरूले यो कुरालाई बिर्सिन्छ। जसलाई अनुग्रहको भूत चढेको हुन्छ नि, कोही कोही वक्ताहरू छ युट्युबमा अनुग्रहको भूत मात्र चढ्नेहरूलाई, व्यवस्था चाहिँदैन अब। तर यहाँ पावल आफै रोमीलाई भन्दै हुनुहुन्छ यो कुरा। तब के हामी विश्वासद्वारा व्यवस्थालाई रद्द गर्ने? अनि यहाँ तल लेखेको छ कदाचित होइन, बरु हामीहरू त व्यवस्थालाई कायम पो राख्छौँ। के गर्छौँ रे? विश्वासद्वारा हामी व्यवस्थालाई के गर्छौँ? कायम राख्छौँ। प्रियहरू आउनुहोस्, आजको शीर्षकमा छ तपाई परमेश्वरद्वारा परमेश्वरको सामु धर्मी ठहरिनु भएको छ। तपाई परमेश्वरद्वारा परमेश्वरको सामु धर्मी ठहरिनु भएको छ। अब यहाँ अचम्म लाग्ने, किन दुईचोटि परमेश्वर भन्ने शब्द प्रयोग गर्यो होला, लाग्यो होला तपाईँलाई, होइन? तपाई परमेश्वरद्वारा परमेश्वरको सामु धर्मी ठहरिनु भएको छ। परमेश्वरद्वारा भनेको को? येशू ख्रीष्ट को हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरद्वारा नै तपाई परमेश्वरको सामु के हुनुभएको छ? धर्मी ठहरिनु भएको छ। यो तपाईँको काम होइन, यो मेरो काम होइन, यो कसैको काम होइन, यो कसैले गरेको पनि होइन, तर परमेश्वरद्वारा परमेश्वरकै सामु तपाईँ र म चाहिँ के भएका छौँ? धर्मी ठहरिएका छौँ। कसैको कर्मले होइन, कसैले कार्य गरेको कारणले गर्दाखेरि होइन, कसैले व्यवस्था पालन गरेको कारणले गर्दा हामी धर्मी ठहरिएका पनि होइन, तर परमेश्वर स्वयं आफैले, परमेश्वरले नै, परमेश्वरद्वारा नै परमेश्वरको सामु तपाईँ र म धर्मी ठहरेका छौँ। यदि त्यसो हो भने आउनुहोस्, तपाईँले अब पाउनुहुन्छ कि परमेश्वर उहाँको वचन सधैँ न्यायचित छ। यानि कि परमेश्वरको वचन सदैव के छ? न्यायचित छ। भनेको मतलब उहाँको वचन जहिले पनि के छ? न्यायसङ्गत छ। अन्याय उहाँको वचनले कहिले पनि गर्दैन। उहाँको वचनमा के छ? न्याय छ। परमेश्वर स्वयं के हुनुहुन्छ? न्याय हुनुहुन्छ। यो तपाईँले 4 पदमा पाउनुहुन्छ। यहाँ 4 पदमा प्रष्टसँग लेखिएको छ। 3:4 पदमा हेर्नुहोस्, त्यसो नहोस् परमेश्वर सत्य र हरेक मानिस झुटो ठहरियोस्, जस्तो लेखिएको छ, तपाईँ आफ्ना वचनमा ठिक ठहरिनुहोस् र इन्साफ हुँदा तपाईँ विजय हुनुहोस्। किनकि हरेक मानिस चाहिँ के ठहरिन्छ? झुटो ठहरिन्छ। तपाईँ आफ्नो वचनमा के हुनुहुन्छ? उहाँ चाहिँ ठिक हुनुहुन्छ। किनकि उहाँ हाम्रो परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँको अगाडि कुनै पनि अन्याय कुरा टिक्न सक्दैन अनि न्यायको अगाडि अन्याय भन्ने कुरा कहिले पनि रहन सक्दैन। त्यसैले गर्दाखेरि परमेश्वरको सामु तपाईँ र म चाहिँ के ठहरिनको लागि, ठिक ठहरिनको लागि परमेश्वर स्वयंले यो तपाईँ र मेरो निम्ति गर्नुभएको कार्य हो। हरेक मानिस चाहिँ के छ? झुटो ठहरिन्छ। केद्वारा? वचनद्वारा। यदि तपाईँ र मेरो जीवन चाहिँ वचन अनुसारको जीवन छैन भने उहाँको वचनद्वारा तपाईँ र म ठिक ठहरिन सक्दैनौँ। तर यदि तपाईँ र मेरो जीवन वचन अनुसारको जीवन छ, परमेश्वरको अगाडि हामीहरू जीवन जिरहेका छौँ र परमेश्वरको वचन अनुसारको हामीले जीवन जिउने गरिरहेका छौँ भने तपाईँ र म परमेश्वरको वचनद्वारा ठिक ठहरिन सक्छौँ। प्रियहरू, परमेश्वरको सामु ठिक हुन चाहनुहुन्छ भने र धर्मी ठहरिन चाहनुहुन्छ भने तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको वचन अनुसारको हुनुपर्दछ। यदि तपाईँ र म वचन अनुसारको जीवन जिरहेका छौँ भने तपाईँ र म अवश्य परमेश्वरले गर्नुहुने न्यायको अगाडि तपाईँ र म अन्याय हुँदैनौँ, हामीहरू न्याय ठहरिन्छौँ अथवा हामी धर्मी ठहरिन्छौँ। त्यसैले प्रियहरू हो, हामीले वचन अनुसारको जीवन जिउँदैनौँ, मण्डली आउँछौँ, सङ्गति पनि गर्छौँ, तर वचन पालना गरेर जीवन जिउँदैनौँ र परिवर्तन गर्दैनौँ। है, यहाँ अलिकति तल आएपछि त्यहाँ सबै कुरा थाहा छ, कस्ता मानिसको मुखमा कस्ता जिब्राहरू छन् भनेर यहाँ दुष्टका कुराहरू पनि गरेका कुराहरू पाउँछौँ। आफैले आफैलाई जाँचौँ प्रियहरू हो, तपाईँ वचन अनुसारको जीवन तपाईँले जिएको छ कि छैन? हो, मैले यसुमा विश्वास गरेँ, म धर्मी ठहरिसकेको छु, तर जीवन चाहिँ तपाईँको धर्मी ठहरेको जस्तो छैन भने प्रियहरू, यो तपाईँको भ्रम मात्र हो। येशू ख्रीष्टले भन्नुभएको छ, रुखलाई केद्वारा चिनिन्छ? फलद्वारा चिनिन्छ। तपाईँको जीवन कस्तो छ भन्ने कुरा जब तपाईँले जिउनुहुन्छ तपाईँलाई थाहा हुन्छ। आफ्नो जीवन कस्तो छ भन्ने कुरा अरूले देखिरहेको हुन्छ। सधैँ आफूलाई त राम्रो लाग्छ, ठिक लाग्छ, म त ठिक छु, कति राम्रो, म कस्तो छु भन्ने कुरा मैले भन्दा मलाई जाँच्नेलाई थाहा हुन्छ। प्रियहरू, यदि तपाईँ परमेश्वरको अगाडि न्यायी ठहरिन चाहनुहुन्छ, धर्मी ठहरिन चाहनुहुन्छ भने तपाईँ र मेरो जीवन परमेश्वरको वचन अनुसारको जीवन हुनुपर्छ। दोस्रो कुरामा, व्यवस्थाद्वारा कसैलाई धर्मी ठहराउन सकिँदैन। प्रियहरू, वचनले हामीलाई भन्दछ व्यवस्थाद्वारा कसैलाई धर्मी ठहराउन सकिँदैन। हामी 20 पदमा आउनुहोस् त एकैचोटि तपाईँले। यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन, किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। प्रियहरू हो, तपाईँको व्यवस्था भनेको तपाईँले नियम कानुन पालन गरेर अथवा व्यवस्थालाई मात्र तपाईँले पूर्ण पालना गरेर मात्र पनि के छैन, तपाईँ धर्मी ठहर्न सक्नुहुन्न। किनकि व्यवस्थाले चाहिँ पापको चेतना दिँदछ, पापको चेतना दिनेछ। पापको यसो व्यवस्थाले के गर्छ, यो गर्दा पाप हुन्छ, यो गर्दाखेरि पाप हुन्छ, यसो गरे पाप हुन्छ, त्यसो गरे पाप हुन्छ, यो गरे पाप, यो गरे पाप, यसो गरे चाहिँ परमेश्वरको महिमा। यी सबै कुरा चाहिँ व्यवस्थामा आधारित कुराहरू हुन्। यदि तपाईँको जीवन व्यवस्थामा मात्र अडिएको छ, तपाईँ व्यवस्थाद्वारा मात्र आफूलाई धर्मी ठहरिन तपाईँ चाहनुहुन्छ भने, व्यवस्थाद्वारा मात्र तपाईँ चाहिँ नि आफ्नो जीवनलाई चाहिँ नि तपाईँ धर्मीको जीवन हुँ म भनेर ठान्नुहुन्छ भने व्यवस्थाद्वारा कसैलाई धर्मी ठहराउन सकिँदैन। किनभने यहाँनिर रोमीमा भएका बेलामा यहाँ रोमीको पुस्तकमा लेखे अनुसार त्यतिखेरका यहुदीहरूले के सोच्थ्यो भन्दाखेरि अब हामी व्यवस्था पालन मात्र गरेर, व्यवस्था पालन मात्र गरेर हैन, यसुको कुराको चाहिँ होइन, यसुमा विश्वास चाहिँ नगरिकन व्यवस्था मात्र पालन गरेर व्यवस्थाको आधारमा व्यवस्थाका अनुसारको खतना गरेर अब्राहमको सन्तान बनेर मात्र मुक्ति पाइन्छ र हामी चाहिँ धर्मी ठहरिन्छौँ भन्ने जस्ता उहाँहरूको विचार थियो। अनि पावलले ती व्यक्तिहरूलाई यहाँ भन्दै हुनुहुन्छ, 20 पदमा यसरी भनिएको छ, यसकारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। प्रियहरू, व्यवस्थाको कर्मद्वारा कोही पनि प्राणी भनेको कोही पनि व्यक्ति अथवा कोही पनि धर्मी ठहरिन सक्ने अवस्था छैन। कतिचोटि हामी के सोच्छौँ भन्दाखेरि, ए मैले गर्न पर्ने सब काम कुरा गरी त रहेको छु नि, चर्च गइरहेको छु, बिहान बेलुका बाइबल पढ्छु, भात खानुभन्दा अगाडि प्रार्थना गर्छु, अनि राति सुत्नुभन्दा अगाडि प्रार्थना गर्छु, बिहान घुँडा 1 घन्टा टेक्छु, बेलुका 2 घन्टा टेक्छु। तपाईँको लागि यो नियम मात्र भएको छ होला। कहिलेकाहीँ हाम्रो जीवन चाहिँ नियमसँग मात्र सम्बन्धित हुन्छ। एउटा व्यवस्था, एउटा नियम मात्र कायम गरेको छ। बिहान उठ्यो मैले प्रार्थना गर्नुपर्छ भने गर्यो, होइन, ए बाइबल पढ्नुपर्छ भने पढ्यो, भात खानु अगाडि प्रार्थना गर्नुपर्छ, धन्यवाद प्रभु भन्यो। तर वचन अनुसारको जीवन जिएर जीवन परिवर्तन छैन भने प्रियहरू, तपाईँहरूको लागि यो के हो? एउटा व्यवस्था मात्र भयो। तपाईँ चाहिँ त्योद्वारा चाहिँ तपाईँ आफूलाई धर्मी ठहराउन खोजिरहेको छ, त्योद्वारा तपाईँले आफूलाई धर्मी बनाउन खोजिरहेको छ। बाइबल, अरे यो बाइबल तपाईँले भन्दा बेसी अन्य जातिहरूले पनि पढ्छ। बाइबल पढेकै आधारमा, प्रार्थना गरेकै आधारमा मुक्ति पाउने हो भने त प्रियहरू, र सङ्गति गरेकै आधारमा मुक्ति पाउने हो भने तपाईँभन्दा बेसी अरू चर्च गएको होला, तपाईँले भन्दा बेसी बाइबल अरू कसैले पढेका होला संसारका मानिसले। त्यो तपाईँको लागि नियम मात्र भएको छ, व्यवस्था मात्र भएको छ। तपाईँ त्यही व्यवस्थाद्वारा चाहिँ तपाईँले आफूलाई चाहिँ धर्मी बनाउन ठहराउन खोजिरहनु भएको छ भने प्रियहरू, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ नियमले होइन प्रियहरू। त्यसै कारणले गर्दा प्रियहरू, तपाईँको जीवनमा ख्रिस्टमा विश्वास गरिसकेपछिको परिवर्तन देखिनु पर्दछ। वचनअनुसारको जीवन तपाईँको जीवनमा हुनु पर्यो। तपाईँको बोलीचाली र आँचलमा तपाईँको परिवर्तन हुनु पर्यो। नराम्रो नराम्रो शब्द, कुवाक्यहरू तपाईँको मुखमा, घटिया हरकतहरू तपाईँको जीवनमा, यस्ता कुराहरू तपाईँको जीवनमा छन् भने प्रियहरू, तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँ व्यवस्था अथवा कर्मद्वारा तपाईँ आफूलाई धर्मी ठहराउन खोजिरहनु भएको छ। त्यसैले प्रियहरू, तपाईँले ख्रिस्टमा साँचो विश्वास गरेको व्यक्ति हो भने उहाँको वचनअनुसारको जीवन तपाईँमा हुनुपर्दछ। यदि तपाईँले वचनअनुसारको जीवन जिउनु भएको व्यक्ति हो भने तपाईँ कर्ममा होइन, तपाईँ ख्रिस्टमा विश्वास गरेको कारणले गर्दा तपाईँको जीवन परिवर्तन भएको हुँदछ। अनि यहाँ त्यही नै भन्दछ। त्यतिखेरका यहुदीहरूले पनि आफूलाई त्यसै सोच्थे, ए के भयो र, खतना गरेर छँदैछु भइहाल्यो, जे गरे पनि हुन्छ त्यसपछि, म अब्राहमको सन्तान हुँ, जे गरे पनि हुन्छ त्यसपछि। यहुदीहरूको विचारमा त्यस्ता कुराहरू थिए। अरूलाई शोषण गरे पनि, अरूलाई विभिन्न नराम्रा कुराहरू गरे तापनि खतना भएको कारणले गर्दा म अब्राहमको सन्तान हो भन्ने सोच्थे उनीहरूले। शरीरमा चिन्ह धारणा गरे भयो। आज कतिले त्यही सोच्छ, म क्रिस्चियन भयो होइन, म क्रिस्चियन भन्यो, यसरी क्रिस्चियन भन्यो, बाइबल साइबल बोक्यो अनि देखायो, चर्च पनि गयो, ओ क्रिस्चियन त धेरै राम्रो हुन्छ नि, म त भरोसा गर्छु नि भरे भन्दा उनी चाहिँ खत्तम दुष्ट जीवन जिरहेको हुनसक्छ। कतिको लागि त क्रिस्चियनिटी एउटा छालाको खोल जस्तो भएको छ, लुकाउने बाटो। आफू चाहिँ एकदम खत्तम छ, तर बाहिरपट्टि चाहिँ एउटा खोल ओढाए जस्तो भएको छ। कहाँ जान लागेको छ नि, म त चर्च जान्छु नि। अनि व्यवहार चाहिँ चर्च जानेहरूको जस्तो छैन, ख्रिस्टको पछि लाग्नेको जस्तो छैन, होइन? सोच्नुहोस् आफैले आफैलाई, चर्च जाँदैमा बाइबल पढ्दैमा मुक्ति पाउने भएको भए त धेरैजना चर्च पनि गएका छन्, बाइबल पनि पढ्नेहरू छन् तपाईँले भन्दा धेरै। त्यस कारणले गर्दा येशूले भन्नुभयो, रुखलाई केद्वारा चिनिन्छ अरे? पातद्वारा है। तेस्रोमा अनुग्रहद्वारा कुनै मूल्य बिना धर्मी ठहरिन्छ। हामीहरू कुनै कुरामा द्वारा होइन। अब कसरी धर्मी ठहरिएको रहेछ भन्ने कुरा यहाँ तपाईँले हामीलाई देख्न सक्नुहुन्छ कि आउनुहोस् 24 पदमा त्यो कुराहरू प्रष्टसँग यहाँ लेखिएको छ। 24 पदमा आउनुहोस्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन्। हामीहरूले अनुग्रहद्वारा चाहिँ हामीले सित्तैमा पायौँ। अनुग्रहद्वारा हामीले यो कुरा हामीले प्राप्त गर्यौँ। हामीले केही गरेको कारणले गर्दाखेरि यो कुरा पाएको होइन, उहाँले नै तपाईँ र मेरो निम्ति गर्नुभएको कारणले गर्दा तपाईँ र मैले प्राप्त गरेको हो। फेरि यसको मतलब यो होइन कि ए म त अनुग्रहमा पाइहालेँ, अनुग्रह छ मलाई, अब केही छैन, म चर्च गइहाल्छु, घोडा टेकेको छु, ग्रहण गरिहालेँ, बप्तिस्मा लिइहालेँ, अब म अनुग्रह गरेँ, अनुग्रह छ, अनुग्रहमा म मुक्ति पाएको, धर्मी ठहरिएको, अब मैले जस्तो लाचार जीवन जिए पनि हुन्छ। अनुग्रहको भूतले डामेकोहरू यस्तो छ, किनभने अनुग्रह पाइहालेको छ, भइहाल्यो, अब जे गरे पनि हुन्छ। अब अनुग्रहद्वारा पाएको त हो, व्यवस्थाद्वारा को धर्मी ठहरेको छ, अब किन आज्ञा मान्ने, के आज्ञा मान्ने, किन मान्ने, नमाने पनि भइगयो अब, किनभने अनुग्रहद्वारा त पाएको रहेछ मुक्ति भनेर सोच्नेहरू पनि छ। प्रियहरू हो, यदि तपाईँले पनि त्यो प्रकारले विचार गरिराख्नु भएको छ भने हो, अनुग्रहद्वारा तपाईँ र म धर्मी ठहरिएका हौँ, अनुग्रहद्वारा तपाईँ र मैले ख्रीष्ट येशूमा धर्मी ठहरिएका छौँ। अनुग्रह भनेको को हो? येशू ख्रीष्ट स्वयंले तपाईँ र मेरो सट्टामा मरिदिनु भयो, जहाँ तपाईँ र म मर्नु पर्थ्यो। अनि अनुग्रह भनेको शब्द होइन, अनुग्रह भनेको येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामीले अनुग्रह प्राप्त गर्न कहाँ जानु पर्दछ? येशू ख्रीष्टमा जानु पर्दछ। अनि येशू ख्रीष्टमा भएर मात्र हामीले के पाउँछ? अनुग्रह पाउँदछ। अब येशू ख्रीष्टलाई विश्वास गरेर उहाँमा भएर जिउनु पर्दछ, अनि मात्र अनुग्रह प्राप्त भएको छ। तर हामीले सोच्छौँ, येशूमा विश्वास गरेको छँदैछु, मुखले मात्र गर्यो, तर व्यवहारमा चाहिँ अनुग्रह पाएको जस्तो छैन भने प्रियहरू, तपाईँ भ्रममा हुनुहुन्छ, होइन? भ्रममा भनेको त्यो, किनकि तपाईँले सोच्नुभयो आफ्नो लागि मात्र, किनकि मैले यसुमा ग्रहण गरिहालेँ, अनुग्रहद्वारा चाहिँ उद्धार र मुक्ति पाउने रहेछ, अब जस्तो जीवन जिए पनि हुन्छ। तर यदि तपाईँले साँच्चै अनुग्रह पाएको, येशू ख्रीष्टमा अनुग्रह पाएको व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा फलहरू देखा पर्दछ। किनकि येशूले बारम्बार भन्नुभएको छ कि रुखलाई फलद्वारा चिनिन्छ। तपाईँ मुक्ति पाएको, तपाईँमा धर्मी ठहरिएको तपाईँ व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनद्वारा चाहिँ तपाईँमा त्यो कुराहरू देखा पर्दछ। तपाईँको आचरणद्वारा, तपाईँको चरित्रद्वारा, तपाईँको बोली वचनद्वारा तपाईँमा त्यो कुरा देखा पर्दछ। तर आएको 10-20 वर्ष पनि भयो होला, 5-10 वर्ष पनि भयो होला, तर पारा त्यही पुरानै छ। अनुग्रहद्वारा पाएको छु भन्दै हुनुहुन्छ भने भ्रममा हुनुहुन्छ प्रियहरू। अनि अस्ति हामीलाई पास्टर प्रेमले पनि भन्नुभएको थियो, अनि एकजना व्यक्तिलाई उहाँले सोध्नुभयो अरे, तपाईँ येशू ख्रीष्टमा आइसकेपछि तपाईँका छर छिमेकीले तपाईँमा केही परिवर्तन पायो? के भन्नुभयो अरे? खोइ त्यो त मलाई थाहा छैन। तपाईँ येशू ख्रीष्टमा आइसकेपछि तपाईँको आफन्त, तपाईँको छर छिमेकीले तपाईँमा कुनै परिवर्तन पाए कि पाएन? यदि पाएको छैन भने प्रियहरू, तपाईँ अनुग्रहमा हुनुहुन्न, तपाईँ भ्रममा हुनुहुन्छ। यदि तपाईँ साँच्चै नै अनुग्रह प्राप्त गरेको व्यक्ति हुनुहुन्छ भने तपाईँको जीवनमा परिवर्तन देखा पर्दछ अनि अरूले तपाईँमा भएको परिवर्तनलाई महसुस गरिरहेको हुन्छ। हिजो पनि त्यसले त्यही मुखमा बोल्थ्यो, आज पनि त्यही मुख बोल्छ। हिजो बाइबल बोक्थेन, आज बोक्छ। हिजो चर्च जान्थेन, आज जान्छ। तर व्यवहार त्यही हो, व्यक्ति त्यही हो, चरित्र त्यही छ, आचरण त्यही छ। झुसीले किरा जस्तो घोच्ने खाले। झुसीले किरासँग मिलेर कोही बस्छ होला? झुसीले किरासँग मिलेर बस्न खोज्नु मूर्खता हो कि होइन? आफूलाई झुस भिजाउनु मात्र हो। अनि हिजो पनि त्यो व्यक्ति त्यही थियो, आज पनि त्यही छ, फरक यति हो, हिजो चाहिँ दुनियाँ ठाउँमा जान्थ्यो शनिबार, आज चाहिँ चर्च जान्छ। हिजो दुनियाँ कुरा बोकेर हिँड्थ्यो, आज बाइबल बोक्छ। फरक त्यति मात्र हो भने प्रभु त्यो परिवर्तन होइन तपाईँको। यदि तपाईँ साँच्चै नै येशू ख्रीष्टलाई ग्रहण गरेर तपाईँले उद्धार पाउनुभएको, यानि कि मुक्ति पाउनुभएको, यानि कि तपाईँ धर्मी ठहरिनु भएको, तपाईँ अनुग्रहद्वारा धर्मी ठहरेको व्यक्ति हो भने तपाईँ ख्रीष्ट येशूमा भएर जिउनु पर्दछ। अनि ख्रीष्ट येशूमा भएर जिउनेको जीवनमा परिवर्तन देखा पर्दछ। ख्रीष्ट येशूमा भएर जिउनेहरूको जीवनमा के हुँदो रहेछ? परिवर्तन देखा पर्दछ। जसरी पावलको कुरा गरौँ, दमस्कसको बाटोमा जाँदै गर्दासम्म ऊ एकछिन अगाडिसम्म पनि, येशूलाई भेट्नुभन्दा अगाडिसम्म पनि ऊ क्रिस्चियनहरूलाई सताउने, मण्डलीको लाई पुरै सतावट दिने मान्छे थियो भने केही समयपछि उसको जीवन पूर्ण परिवर्तन भएको हामी पाउँदछौँ। त्यो हो अनुग्रहद्वारा प्राप्त गरेको भनेको, त्यो हो अनुग्रहले लिएर आएको जीवनमा उसको के हो? धर्मीपना हो।
तर तपाईँहरू मात्रै त्यही पुरानै छ भने प्रियहरू, अनुग्रहद्वारा तपाईँहरू मैले धर्मी प्राप्त गरेको हामी चाहिँ बाइबलले चाहिँ भनेको छ, तर आफूले अनुग्रहै प्राप्त गरेको छैन। उही हाम्रो एउटा मामाको कुरा गरेको छ, 3 चोटि बप्तिस्मा, 7 चोटि ग्रहण, अझसम्म मुक्ति पाएको छैन अरे। हो के अरे? 3 चोटि बप्तिस्मा 7 चोटि ग्रहण, अझै मुक्ति पाएको छैन, खोजिरहनु भएको छ। तपाईँहरूको जीवन पनि त्यस्तै त भएको छैन। अनुग्रह त भनेको छ, तर बाइबलले तर अनुग्रह प्राप्तै गरेको छैन। चर्च आएको पनि वर्षौँ भइसक्यो, व्यवहारमा परिवर्तन छैन। प्रियहरू, यदि तपाईँ अनुग्रहद्वारा धर्मी ठहरिनु भएको छ भने तपाईँको जीवनमा परिवर्तन देख्न पाउनुहुन्छ। परिवर्तित जीवन तपाईँको त्यो जीवन हो जो चाहिँ तपाईँले अनुग्रहमा तपाईँ धर्मी ठहरिएको व्यक्ति हो भन्ने कुराको प्रमाण हो प्रियहरू। तर प्रमाण गर्नको लागि जीवनै परिवर्तन छैन भने अनुग्रह प्राप्त गरेको छ भन्ने कुराको कुनै तपाईँको निश्चितता तपाईँको जीवनमा छैन। अर्को खण्डमा परमेश्वर न्याय हुनुहुन्छ र येशूमा विश्वास गर्नेहरूलाई धर्मी ठहरिन्छ। परमेश्वर न्याय हुनुहुन्छ र येशूमा विश्वास गर्नेहरू के हुनुहुन्छ? धर्मी ठहरिनेछ। तपाईँहरू मसँगै पल्टाउनुहोस्। 26 पदले यो कुरा प्रष्टसँग दिएको छ। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। परमेश्वर के हुनुहुन्छ? आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्ने के हुनुहुन्छ? ऊ पनि धर्मी ठहरिन्छ। अघि मैले भने नि, विश्वास भनेको फेरि कस्तो त भन्दाखेरि ग्रहण गर्ने भनेको कस्तो भन्दाखेरि कोही छ ग्रहण गर्ने भन्दाखेरि कति अरे 7 चोटि गरिसक्यो उसले, ग्रहण गरेको कि होइन, विश्वास गरेको कि होइन? अरे कोहीले त्यसै प्रकारले पनि विश्वास गरेको हुन्छ क्या हाम्रो मण्डलीमा पनि, उसको विश्वास चाहिँ के भन्छ त्यही हो। यदि साँचो विश्वास तपाईँले ख्रीष्ट येशूमा गर्नुभएको छ भने, यदि तपाईँले ख्रीष्ट येशूमा साँचो विश्वास गर्नुभएको हो भने परमेश्वर धर्मी हुनुहुन्छ र तपाईँ पनि धर्मी ठहरिनु भएको छ। तर तपाईँले साँचो रूपमा येशूलाई विश्वासै गरेको छैन, तपाईँले येशू ख्रीष्टलाई खालि एउटा फेतलो रूपमा विश्वास गर्यो गर्यो गर्यो, हो विश्वास छ छ छ छ, बाहिरी मात्र अवतरणले गरिरहेको छ भने तपाईँको व्यवहारमा परिवर्तन देखिँदैन। तर तपाईँले आन्तरिक रूपबाट तपाईँले चाहिँ विश्वास गरेको छ भने बाहिरी तपाईँको जीवनमा देखिने फलहरू छन् त्यहाँ, आत्माका फलहरू छन् त्यहाँ, तपाईँका जीवनको जियाहरूको परिवर्तन छ त्यहाँ। तर मुखले मात्र हो विश्वास गरेको हो, म यसलाई विश्वास गर्नुहुन्छ, गर्छु गर्छु गर्छु, गरेको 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 7 चोटि गरिसक्यो कसैले, अझै पनि पाएको छैन यसो। कोही कोहीले पहिला पहिला एउटाले जोक गर्थ्यो, हँसाउँथ्यो, एउटाले भन्न मन जोकमा एकजना पास्टर बाले पुरै एउटा चाहिँ परिवर्तन डाकालाई भनेको छ, डाकाले म प्रभुलाई म विश्वास गर्छु, म ग्रहण गर्छु, म विश्वास गरिसकेँ, अब मलाई बप्तिस्मा दिनुहोस्, बप्तिस्मा दिनुहोस् भनेर। हो त बप्तिस्मा दिने भने दिने भने ल, त्यसो जाउँ पानीमा गएर बप्तिस्मा दिनु पऱ्यो भनेर, अनि पानीमा लगेर यसो डुबाएर अनि चुरुक्क पानीबाट माथि उठेपछि तपाईँले प्रभु पाउनुभयो ए भने अरे, पाएन भनेर फेरि डुबाउनु भयो, फेरि निकालेर अनि पायो, तपाईँले प्रभु पाउनुभयो भने पाएन भनेर अनि फेरि डुबाउनु पऱ्यो। अलिकति लामो समय लाग्यो अरे, पुरै लामो समयसम्म त्यो भाइ निक्लिनै मानेर, अनि त्यहाँबाट बल्ल गरेर सास फेरेर निक्ल्यो अरे। अनि फेरि पास्टर तपाईँले प्रभु पाउनु भनेर, पास्टर बा तपाईँले ढाँट्नुभयो कि हौ, साँच्चै यसो यहीँ हराएको हो भनेर भनेर भन्थ्यो। कतिलाई त्यस्तै भएको छ। प्रभु पाउनु भनेको खोज्नु जस्तो लागेको छ क्या। तपाईँले प्रभु पाउनुभयो कि भएन भने मैले तपाईँलाई कतिलाई सोधेन, खै को प्रभु, मैले अहिलेसम्म भेटेकै छैन। एकजना मान्छेको नाम थियो प्रभु हो, त्यो अस्ति नै एउटा साथी थियो भन्ला कसैले, तपाईँले प्रभु पाउनुभयो भने मैले प्रश्न गरेँ तपाईँले पनि त्यस्तै हुन्छ होला, साँच्चै प्रभु यहीँ हराएको हो यही चर्चमा? कतिले मलाई त्यसरी पनि भन्ला, साँच्चै कोटेश्वर एरियामा हराएको त प्रभु, म खोजिया खोजेछु कति वर्ष भइसक्यो अझै भेटेको छैन। एउटा नास्तिकले चाहिँ पुरै लालटेन बालेर दिनभरि चाहिँ के गरेको भन्दा बत्ती बालेर चाहिँ ईश्वर खोजेर हिँडेको भन्थ्यो बाटो बाटोमा। तपाईँहरू पनि त्यस्तै त हुनुभएको छैन। तर विश्वासद्वारा चाहिँ प्रभुलाई हामीले ग्रहण गर्न सक्दछौँ अनि विश्वासद्वारा नै हामी चाहिँ धर्मी ठहरिन्छौँ भने हाम्रो विश्वास चाहिँ येशू ख्रीष्टमा भएको विश्वास चाहिँ कस्तो विश्वास हो त? खालि मौखिक मात्र हो कि, खालि बनावट मात्र हो कि, खालि देखावटी मात्र हो कि, खालि एउटा चाहिँ विश्वास भनेको एउटा चाहिँ जस्तै त्यत्तिकै हावादारीमा कसैले भनेको आधारमा जोडेको छ? साँचो विश्वास यदि तपाईँले ख्रीष्टमा गरेर तपाईँ धर्मी ठहरेको व्यक्ति हो भने तपाईँको अब पापपूर्ण जीवन परिवर्तन भएको हुन्छ। यदि तपाईँ पाप गरिरहनुहुन्छ र पापमय जीवन जिइराख्नुहुन्छ र पापी स्वभाव अझै पनि तपाईँको जीवनमा जस्ताको त्यस्तै हिजोको आज पनि त्यही भइरहेको छ भने प्रियहरू, तपाईँले येशू ख्रीष्टमा विश्वास गरेको व्यर्थ छ। किनभने तपाईँले साँचो विश्वास गर्नुभएको भए तपाईँको विश्वास चाहिँ साँचो प्रभुमा भएको भए जसरी प्रभु धर्मी हुनुहुन्छ त्यसरी नै तपाईँको जीवनमा पनि धार्मिकताका फलहरू देखिनेछ। कसैको जीवनमा यी कुराहरू छैन भने प्रियहरू, तपाईँले येशूमा विश्वास गर्नुभएको छैन। तपाईँले येशूमा विश्वास गरेको जस्तो नाटक मात्र गर्नुभएको छ। नाटक गर्नेको जीवन परिवर्तन हुँदैन। 50औं वर्षसम्म येशूमा आएर बाक्सामै जाँदा पनि त्यो व्यक्तिको जीवन परिवर्तन हुँदैन प्रियहरू। र त्यो परिवर्तन नभएको जीवनमा येशू ख्रीष्टबाट प्राप्त हुने धार्मिक जुन चाहिँ ठहरिने कुरा छ त्यो चाहिँ भएको छैन। तर यदि साँचो रूपमा तपाईँले येशूमा विश्वास गरेको हो भने तपाईँको जीवनको परिवर्तन त्यो घडीदेखि नै सुरु हुन्छ। एकाएक तपाईँको जीवनका पाइलाहरू परिवर्तित हुँदै जान्छ र त्यो परिवर्तित जीवन अरूले तपाईँको बिचमा बस्ने महसुस गर्दै जान्छ। जस्तो पावलको जीवनमा हामी हेर्न सक्छौँ। अब येशू ख्रीष्टको चेलाहरू पावलसँग भाग्थे सुरु सुरुमा, किन भन्दाखेरि यो त नाटक गरेर पो हामी पो ख्रीष्टको चेला बनेर यसलाई हामीलाई मार्न पो आयो भनेर ऊ पावलको नजिक जानै मान्थेन। ऊ अचम्मले परिवर्तन भएको थियो। अनि आज पनि यदि साँच्ची नै तपाईँको जीवन त्यो हो भने तपाईँकोमा अनि पावलको जस्तो परिवर्तन आउँछ। होइन, यो त हिजोसम्म त पुरै गाली गर्दा त नचाहिने नचाहिने शब्द बोल्थ्यो, आज त यसले किन बोलेन? यो परिवर्तित कुराहरू तपाईँको जीवनमा देखिन्छ। किनभने तपाईँले आफूलाई ख्रीष्टमा विश्वास गरेर तपाईँको जीवन समर्पण गरेको कारणले गर्दा त्यस्ता कुराहरू तपाईँको जीवनमा देखा पर्दछ, अचम्मका परिवर्तनका कुराहरू देखा पर्दछ। म अब अर्को कुरा पनि उदाहरण दिन चाहन्छु। तपाईँलाई थाहा छ करुठन जखायसको कुरा। जब येशूले जखायसलाई भेट्यो, जब जखायसले येशूलाई भेट्यो, तत्कालीन के कुरा परिवर्तन भएको छ? उसको जीवनको रुटै परिवर्तन भयो, होइन? बाटोको मार्गै परिवर्तन भयो। उसले के गर्यो? उसले अर्काबाट चाहिँ ठगेर लिएको सम्पत्ति, लुकाएर राखेको धन निकालेर उसले के गर्यो? बाँडिदियो सबै गरिबलाई। हिजो ऊ अर्काको पैसाको पछि लागेर 2 रुपियाँ 4 रुपियाँ पनि, अब त्योभन्दा बेसी पायो भने त झन् उसले मारिनु पनि दिन्थ्यो होला, के थाहा। 2 रुपियाँ 4 रुपियाँ पनि उठाउने खाले मान्छे उसले के गर्यो? बाँडिदियो प्रियहरू। त्यो विश्वासद्वारा चाहिँ धर्मी ठहरेको जीवन भनेको तत्कालीन परिवर्तन। तर हाम्रो त खोइ मण्डली सुरु भएको 10 वर्ष भइसक्यो, कोही कोही त विश्वासी धेरै पुराना पनि छन्, कोही नयाँ पनि छन् है। आफैले आफैलाई जाँचौँ, म कस्तो जीवन जिरहेको छु भन्ने कुरा मैले आफैले भन्नुभन्दा मलाई हेर्नेलाई थाहा हुन्छ। तपाईँहरू आफैलाई पनि थाहा होला होइन, म कस्तो छु भनेर। अनि त्यो नसोच्नुहोस् म कस्तो छु भनेर फेरि मलाई प्रश्न नगर्नुहोस्, मलाई पनि थाहा छ तपाईँहरू कस्तो हुनुहुन्छ भनेर। त्यस कारणले गर्दा आफैले आफैलाई जाँचौँ, हामी कहाँनिर चुकिरहेका छौँ, कहाँनिर हामी हराइरहेका छौँ। तर हामीहरू धर्मी ठहरेका हौँ भन्ने विश्वासद्वारा ठहराएका हौँ भने हाम्रो जीवन चाहिँ धार्मिकताको जीवन हुनुपर्छ प्रिय। अब यहाँ 28 पदमा आयो भने हामीलाई क्लियर रूपमा अघि नै हामीले भन्दछ कि हामी केद्वारा धर्मी ठहरिन्छौँ भन्दाखेरि विश्वासद्वारा। फेरि हामी केद्वारा? विश्वासद्वारा। 28मा यसकारण व्यवस्थाका कर्महरूको पालन बिना विश्वासद्वारा नै मानिस धर्मी ठहरिन्छ भनी हामी ठान्दछौँ। हामी केद्वारा? हामी धार्मिकताद्वारा। हामी अन्य जातिहरू हौँ। हामी अन्य जाति भएको कारणले गर्दा येशू ख्रीष्टमा हामीले गरेको विश्वासद्वारा हाम्रो परिवर्तन भएको जीवनद्वारा चाहिँ हामीलाई यो कुरा मानिसले थाहा हुन्छ कि हामी धर्मी ठहरेका छौँ भन्ने कुरा हाम्रा अरू वरिपरिका छिमेकीलाई पनि थाहा हुँदछ। र हामी आफैलाई चाहिँ धर्मशास्त्र बाइबलले के भन्दछ, यो रोमीको पुस्तकले, हामीले येशू ख्रीष्टमा गरेको विश्वासद्वारा हामी के भएका छौँ? धर्मी ठहरिएका छौँ। हामीले व्यवस्था पालन गरेको कारणले गर्दा हामी धर्मी ठहरेका होइनौँ, तर हामीले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा धर्मी ठहरिएका छौँ। हामीले विश्वासद्वारा धर्मी ठहरिएका छौँ भने अब के व्यवस्थाको व्यवस्था गर्ने त भन्ने कुराको प्रश्न पनि मानिसलाई उठ्न सक्छ। अनि त्यसको उत्तर तल दिएको हामी पाउँदछौँ। येशूमा गर्ने विश्वास कति महत्त्वपूर्ण रहेछ याद गर्नुहोस्। यो विश्वासद्वारा नै हामीले के पाउँदो रहेछ भन्दाखेरि धर्मी ठहरिँदो रहेछ। अनि धर्मी ठहरिनेको कारण चाहिँ के रहेछ? हामीले व्यवस्था पालन गरेर होइन, ख्रीष्टमा विश्वास गरेको कारणले गर्दा हामीले अनुग्रह प्राप्त गर्दो रहेछौँ। केले गर्दा? येशू ख्रीष्टमा गरेको विश्वासको कारणले गर्दाखेरि। हामीले कर्म गर्नु पर्दैन, हामीले ख्रीष्टमा गरेको विश्वासद्वारा नै हामी के भएका छौँ? धर्मी ठहरिएका छौँ। अब म अन्तिम खण्डमा जान्छु कि यहाँनिर 30 पदले भन्दछ, यहाँ परमेश्वर र परमेश्वरमा विश्वास गरेर आउने सबैलाई निर्दोष ठहर्याउनुहुन्छ। 30 पदमा म यहाँ पढेर सुनाउँदछु।
किनकि परमेश्वर एउटै हुनुहुन्छ, उहाँले खतनावालाहरूलाई तिनीहरूको विश्वासको आधारमा र खतना नभएकाहरूलाई तिनीहरूको विश्वासको द्वारा धर्मी ठहराउनुहुन्छ। खतना र नखतना भनेको के हो? यहुदीहरू खतना गरिएका थिए र अन्य जातिहरू खतना नगरिएकाहरू थिए, तर उहाँले धर्मी दुईटाले ठहराउँदो रहेछ, किन? के को आधारमा? के को आधारमा? यहाँ विश्वासको आधारमा नै भनिएको छ। किनभने परमेश्वर एउटै हुनुहुन्छ। यहुदीले मानेको परमेश्वर पनि त्यतिखेर एउटै हुनुहुन्थ्यो, येशू ख्रीष्ट एउटै हुनुहुन्छ। अनि एउटै भएको कारणले गर्दाखेरि यहाँ के भन्दछ भन्दाखेरि उहाँले खतनावालाहरूलाई तिनीहरूको विश्वासको आधारमा र खतना नभएकाहरूलाई पनि तिनीहरूको विश्वासको आधारमा धर्मी ठहराउँछ। भनेपछि धर्मी के का लागि केले ठहराउने रहेछ भन्दाखेरि विश्वासद्वारा। चाहे यहुदी होस् ऊ पनि विश्वासद्वारा धर्मी ठहरिने हो, चाहे अन्य जाति होस् खतना नभएको ऊ पनि विश्वासद्वारा नै धर्मी ठहरिने हो। भनेपछि यहाँ मुख्य कुरा भन्न खोजेको कुरा के रहेछ त? विश्वास। प्रियहरू, तपाईँले ख्रिस्टमा गरेको विश्वासद्वारा तपाईँ के हुनुभएको छ? धर्मी ठहरिनु भएको छ। अनि त्यो विश्वास गरेको मान्छेको जीवन चाहिँ कस्तो हुन्छ? फेरि परिवर्तन भएको जीवन हुन्छ। ऊ धर्मी ठहरिएको व्यक्तिको जीवन के हुन्छ? धार्मिकताले भरिएको हुन्छ। धर्मी ठहरेको व्यक्तिको जीवन के हुन्छ? ऊ धार्मिकताको कमारा हुन्छ। तर तपाईँ धर्मी ठहरेको छैन भने तपाईँको जीवन पापको कमारा हिजो पनि थियो, आज ख्रिस्टमा आएर विश्वास गर्छु त भनेको पनि छ, विश्वास गरेको पनि छु भनेको छ, बाइबल पनि बोकेर गएको छ, प्रार्थना पनि अलिक गरेकै छ, तर जीवनमा कुनै नयाँ परिवर्तन छैन। हिजो र आज, हिजो पनि त्यही थियो, आज पनि त्यही छ र भोलि पनि त्यही नै भएर जान्छ भने प्रियहरू हो, तपाईँको विश्वास ख्रिस्टमा ठिक विश्वास छैन। तपाईँले गरेको विश्वास जुन येशू ख्रिस्टले रिक्वायर गरेको, जुन यो रोमीको पुस्तकमा जुन उहाँले चाहनुभएको विश्वास, त्यो विश्वास तपाईँसँग छैन। तपाईँले मौखिक विश्वास गर्दै हुनुहुन्छ, मुखले मात्र अथवा तपाईँले केही कारणले मात्र विश्वास गर्नुभएको छ, तर तपाईँले साँचो विश्वास गरेको छैन। जुन चाहिँ रोमीको पुस्तकले धर्मी ठहराउनको लागि चाहेको विश्वास चाहिँ तपाईँमा नभएको हुन सक्दछ। यदि तपाईँमा त्यो विश्वास छ भने तपाईँको जीवन अब धार्मिक ठहरिनु भएको छ। अब धर्मी ठहरिएको मानिसको जीवन के हुन्छ? धार्मिकताले भरेको हुन्छ। अब ऊ पापको कमारा हुँदैन, ऊ अब धार्मिकताको कमारा हुन्छ। प्रियहरू, अब तपाईँ कस्तो हुनुहुन्छ? अब तपाईँ धर्मी ठहरिएको व्यक्ति हुनुहुन्छ या हुनुहुन्न? त्यो तपाईँलाई थाहा छ मलाई भन्दा बेसी। यदि तपाईँको जीवन त्यो प्रकारको छैन र रोमीको पुस्तकले भने अनुसारको तपाईँको जीवन छैन भने प्रिय, तपाईँले विश्वास गर्न आवश्यक छ। अनि त्यो विश्वास जुन चाहिँ धर्मशास्त्र बाइबलले रोमीको पुस्तकमा प्रस्तुत गरेको विश्वास, त्यो चाहिँ के हो? साँचो विश्वास। एउटा जिब्रोले मात्र होइन, साँचो हृदयले गरेको विश्वास, भित्री आत्मादेखि नै गरेको विश्वास, पूर्ण विश्वास तपाईँमा हुन आवश्यकता छ। परमेश्वरले हामी सबैलाई वचन सुनाइमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिएको होस्। जय मसीह।